दर्शकवृन्द, कस्ता आचरण भएका महिलाहरूले बढी सेक्स गर्लान् त? यो धेरै चासोको विषय हुन सक्छ। समाजमा आचरण खराब भएका व्यक्तिहरू धेरै सेक्स गर्ने धेरैको सोचाइ हुन सक्छ। तर हालै प्रकाशित the British journal of साइकोलोजीमा दयालु आचरण भएका मानिसहरूले सबैभन्दा धेरै सेक्स गर्ने बताइएको छ। उनीहरूको मिलनसार स्वभावका कारण पनि धेरैको मन जित्न सक्ने तथा सेक्सका लागि पनि उत्कृष्ट हुने उक्त अध्ययनमा जनाइएको छ। अध्ययनका लागि 192 जना एकल महिला र 105 जना एकल पुरुष लिएको थियो। उनीहरूले डेटिङमा मेटिङमा पाएको सफलताका आधारमा निष्कर्ष निकालिएको हो। अध्ययनका क्रममा सेक्सको मामिलामा पनि राम्रा आचरण भएका पुरुषहरू अगाडि नै देखिएका थिए। जति मानिसहरू असल थिए त्यति नै उनीहरूले त्यति नै बढी सेक्स गर्ने निष्कर्ष पनि अध्ययनले निकालेको थियो। उनीहरूमा स्वार्थ कम हुने भएको कारण पनि सेक्स पार्टनर भेटाउन सजिलो हुने अध्ययनले देखाएको छ। दर्शकवृन्द, पछिल्लो समय विश्वमा यौन सम्बन्धी कैयौं शीर्षकमा रिसर्च हुन थालेका छन्। सेक्सका मामिलामा जानकार तथा विज्ञहरूले सर्वसाधारणसँग धारणा बुझेर विभिन्न तथ्यहरू सार्वजनिक गर्ने गरेका छन्। विज्ञहरूको अनुमानलाई हेर्ने हो भने एक वयस्क पुरुषले एक रातमा कतिपटक सेक्स गर्न सक्छन् भन्ने अझै पनि यकिन भन्न सकिन्न। तर यौन सम्पर्कलाई खानपानले पनि असर गर्ने हुँदा ठ्याक्कै यति नै पटक हुन्छ भन्ने हुँदैन। औसतमा भन्ने हो भने एक रातमा 4 पटकसम्म राम्रो यौन सम्पर्क हुन सक्ने अनुसन्धानकर्ताले बताएका छन्। त्यस्तै एक स्वस्थ तथा वयस्क पुरुषले यौनको चरम सुखानुभोगको आधारमा उसको यौनको मात्रा तथा गन्ती गर्न सकिन्छ। पुरुषहरू मदिरा सेवन गरेको अवस्थामा यो अवस्थामा दोहोऱ्याउन गरेको पाइन्छ। अन्य अवस्थामा यो मात्रा कति हुन्छ त? अण्डकोश अति नै संवेदनशील हुन्छ। औँलाका टुप्पाहरूले अण्डकोशमा बिस्तारै प्रेम स्पर्श गर्नाले, जिब्रोले अण्डकोशलाई स्पर्श गर्नाले र सामान्य सोही अङ्गलाई हातले हलचल गराउनाले पनि तपाईँले तपाईँको पुरुष पार्टनरलाई चरम उत्कर्षमा लैजान सकिन्छ। दर्शकवृन्द, विवाह, प्रेम वा मित्रताका लागि महिला र पुरुषका फरक फरक धारणाहरू हुने गर्दछन्, जसका कारणले उनीहरू एक अर्कामा विषयमा जान्न र नजिक हुन अनेकौं प्रयत्न गर्दछ। तर एकले अर्कालाई बुझ्न नसक्दा दुवैको निकटतामा बाधा उत्पन्न हुन्छ। दर्शकवृन्द, यहाँ हामीले 10वटा टिप्सको बारेमा कुराकानी गर्दैछौँ, जसले तपाईँलाई महिलाले के मनपर्छ त्यो सजिलै थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला छ उपहार पाउनु सबैको मनपर्ने विषय हो। अझ महिलालाई गिफ्ट दिएको साह्रै मनपर्छ, तर गिफ्ट दिँदा दिने व्यक्तिले पूर्व घोषणा नगरी सरप्राइजका रूपमा आफ्नो मनले छानेर दिएको गिफ्टले उनीहरूको मन जित्न सकिन्छ। त्यस्तै गरी दोस्रो छ, अधिकांश महिलालाई बलिष्ठ र सुगन्धित शरीर अत्याधिक मनपर्दछ, तर उनीहरूमा महिलाले वैदिकता पनि खोज्दछन्। अझ आफ्नो कर्तव्य र जिम्मेवारी निभाउने पुरुष महिलाको प्रथम रुचिमा पर्ने गर्दछन्। त्यस्तै तेस्रो छ, केही पुरुषहरू आफ्नो बढाइ चढाइ गरेर कुरा गर्दछन्, जो महिलालाई पिटिक्कै मन पर्दैन। महिला साँचो सुन्न सक्छन्, झुटो सहन सक्दैनन्। कुरा गर्ने पुरुषभन्दा आफूलाई साँचो माया र हेरचाह गर्ने पुरुष पाए उनीहरू सबै त्याग्न सक्दछन्। त्यस्तै चौथो नम्बरमा छ, महिलालाई आफ्नो परिवार वा आफन्तसँग भेटघाट गराएको र सम्बन्धलाई प्राथमिकता दिएको कुराले चाँडै छुन्छ। अझ महिलाका परिवारलाई आदर गरिदिउन् भन्ने उनीहरूको चाहना हुन्छ। त्यस्तै पाँचौँ नम्बरमा छ, महिलासँग भेट हुँदा उनीहरूको कुरा सुन्न प्राथमिकता दिने र उनीहरूलाई सम्मानपूर्वक व्यवहार गर्ने पुरुष महिलाको पहिलो छनौटमा हुन्छन्। त्यस्तै अर्को छैटौँमा छ, महिलाका लागि आफ्नो आत्मसम्मान अति नै प्यारो हुन्छ, जसलाई उनीहरू कुनै पनि सम्झौता गर्न चाहँदैनन्। त्यसैले महिलालाई खुसी मिल्ने विषयमा पुरुषले रोकेको छेकेको विषय उनीहरूले बाहिर रूपमा पालना गरे पनि भित्री रूपमा भने दुखी हुन्छन्। त्यस्तै 7 नम्बरमा छ, महिलालाई किनमेल गर्न असाध्यै मनपर्छ। त्यसैले उनीहरू थोरै खर्च भए पनि बजारमा छानी छानी सामान किन्न रुचाउँछन्। अधिकांश बार्गेनिङ गर्दै सामग्री किन्नु र हातभरि झोला बोकेर घर फर्कनु एक किसिमले महिलाको चाहना नै हो भन्दा पनि फरक पर्दैन। त्यस्तै आठौँ छ, नियमित रूपमा सम्भव नभए पनि कहिलेकाहीँ महिलाका गुनासोहरू सुनिदिने गर्नुपर्छ। यसबाट उनीहरूको मनको बोझ हल्का हुने गर्दछ। अन्यथा कुनै पनि विषयमा मन दुखेको कुरा तपाईँले सुन्न वा त्यसको समाधानतर्फ लाग्नु भएन भने उनीहरू ठुट्ने गर्दछन्। त्यस्तै गरी अर्को 9 नम्बरमा छ, महिलालाई शङ्का गरेको मन पर्दैन। यसको मतलब उनीहरूको गलत क्रियाकलापमा शङ्का नगर्नुहोस् भन्ने होइन, तर कुनै पनि विषयमा नाम जोडेर लगाइएका आरोप र गरिएका आशंकालाई महिलाले सहन सक्दैनन्। त्यस्तै गरी अर्को अन्तिम तथा 10 नम्बरमा छ, महिलालाई उनीप्रति तपाईँले गरेको माया देखाउनु पर्ने हुन्छ, बोलेर, लेखेर वा देखिने गरी। त्यसैले उनीहरूको समीपता र प्रेम बढाउन कुनै यस्तो प्रकारको काम गर्नुहोस् जसका कारण उनले तपाईँको प्रेम महसुस गर्न सकुन्।
दर्शकवृन्द, महिनावारी भएको बेला यौन सम्पर्क गर्न हुन्छ या हुँदैन, यो प्रश्नले धेरै जोडीहरूले हामीलाई सोध्ने गरेका छन्। यस्तो बेला यौन सम्पर्क गर्ने कुरा इच्छामा भर पर्छ, तर हाम्रो समाजको चलन चल्तीको कुरा गर्ने हो भने महिनावारीको बेला सम्पर्क गर्नुलाई राम्रो मानिँदैन। महिनावारीको बेलामा यौन सम्पर्क गर्न मिल्छ, तर सुरक्षित सम्पर्कमा ध्यान पुर्याउनुपर्छ। वर्ष कन्डम लगाएर यौन सम्पर्क गरेमा सङ्क्रमणबाट बच्न सकिन्छ। महिनावारी भएको बेला यौन सम्पर्क गर्न नहुने भन्ने छैन। महिनावारीको बेला सुरक्षित यौन सम्पर्क गर्दा महिलालाई भने फाइदा हुन्छ। यस्तो बेलामा सम्भोग गर्दा निस्कने हर्मोनले महिनावारीको दुखाइ कम गर्छ। धेरै महिलाले अरू बेलाभन्दा महिनावारी भएको बेला सम्पर्क गर्दा बढी आनन्द लिने गर्दछन्। महिनावारी भएको बेला यौन सम्पर्क गर्दा गर्भ बस्दैन भन्ने विश्वास पनि छ, तर यस बेला बिना कुनै अस्थायी साधन प्रयोग गर्दा गर्भवती हुन सक्ने खतरा समेत रहन्छ। दर्शकवृन्द, यौन सम्बन्धको बारेमा हजारौं अध्ययन र अनुसन्धान भएका छन्। यसै क्रममा एउटा अर्को अध्ययन पनि भएको छ कि यौन सम्पर्कका बेला महिलाहरू किन आँखा बन्द गर्छन्। अध्ययन भन्छ, यदि कोही महिला यौन सम्पर्कका बेला आँखा बन्द गर्छिन् भने यसको अर्थ हुन्छ उनी पुरै मजा लिइरहेका छिन्, अर्थात् पार्टनरले उनलाई चरम सन्तुष्टि दिइरहेका छन्। अध्ययन अनुसार 93% महिला यौन सम्पर्कको बेला चरम सुखको अनुभव तब गर्छन् जब उनको आँखा बन्द हुन्छ। यदि सो समयमा आँखा खुला हुन्छ भने उनको ध्यान आफ्नो पार्टनरमा जान्छ, त्यसकारण उनले चरम सन्तुष्टि पाउँदैनन्। अर्को एउटा अध्ययनले यो कुरा पनि स्पष्ट पारेको छ कि जुन समयमा महिलामा चरम सुखमा पुग्छन् त्यो बेला उनीहरू चाहेर पनि आँखा खोल्न सक्दैनन्। अध्ययनको दाबी छ कि जसरी सुतेको समयमा कसैले चाहेर पनि आँखा खुल्ला राख्न सक्दैनन्, त्यस्तै गरी महिलाले पनि चरम सुखको समयमा चाहेर पनि आँखा खोल्न सक्दैनन्। यद्यपि त्यो समयमा महिलाको ग्लैट ग्रन्थीबाट तरल रफ्तारमा हुन्छ, जसले दिमागलाई आँखा बन्द गर्नका लागि सन्देश दिन्छ। दर्शकवृन्द, कतिपय बलिउड तथा हलिउड कलाकारहरू यौनको विषयमा खुलेर कुरा गर्छन्। सेक्सको विषयमा उदार कलाकारहरू जसले 18 वर्ष पुग्नुभन्दा अगाडि नै यौन सम्पर्क गरेको बारेमा हामीले जानकारी प्रस्तुत गरेका छौँ। सबैभन्दा पहिला रणबीर कपुर। एक म्यागजिनको अन्तर्वार्तामा बलिउड नायक रणबीर कपुरले आफ्नो पहिलो यौन सम्पर्क 15 वर्षको उमेरमा भएको बताएका छन्। उनले आफ्नो प्रेमिकासित यौन सम्पर्क गर्दा उनी केवल 15 वर्षको मात्र थिए। त्यसै गरी अर्की सनी लियोन। पोर्न स्टारका रूपमा छवि बनाएकी अभिनेत्री सनी लियोन पनि 18 वर्षभन्दा कम उमेरमा नै यौन सम्पर्क गरेकी थिइन्। उनले 11 वर्षको उमेरमा पहिलो किस गरेको थिइन्। उनले 16 वर्षको उमेरमा यौन सम्पर्क राखेकी थिइन्। त्यस्तै गरी अर्का छन् रणवीर सिंह। बलिउड अभिनेता रणवीर सिंहले केही दिन अगाडि मात्र आफ्नो यौनताको खुलासा गरेका छन्। उनले भनेका छन् उनले केवल 12 वर्षको उमेरमा यौन सम्पर्क गरेका थिए। उनले यसो पनि भनेका छन् कि उनले माया तथा वासनामा आएर यौन सम्पर्क गरेका थिएनन्, उनले जिज्ञासाका कारण गरेका थिए। रणवीरले यो पनि बताएका छन् कि उनले कुन कन्डमको प्रयोग गरेका थिए। त्यस्तै गरी एन्जेलिना जोली। हलिउड अभिनेत्री एन्जेलिना जोलीले पनि 14 वर्षको उमेरमा यौन सम्बन्ध राखेकी थिइन्। उनले आफ्नो बोयफ्रेन्डसँग पहिलो पटक यौन सम्बन्ध राखेकी थिइन्। त्यस्तै गरी अर्को ब्रिटनी स्पियर्स। हलिउड अभिनेत्री ब्रिटनी स्पियर्सले 14 वर्षको उमेरमा यौन सम्पर्क राखेकी थिइन्। उनले 18 वर्षको बास्केटबल खेलाडीसँग यौन सम्बन्ध राखेकी थिइन्। ब्रिटनी त्यति बेला 14 वर्षकी थिइन्। त्यस्तै अर्को नाम छ पेरिस हिल्टन। हलिउड कलाकार पेरिस हिल्टनले पनि 15 वर्षको उमेरमा रोइडी स्पेलिङसँग पहिलोपटक होटलमा यौन सम्पर्क राखेका थिए। त्यस्तै गरी किम कार्दाशियन। हाल आमा बनेकी किम कार्दाशियनले 14 वर्षको उमेरमा आफ्नो बोयफ्रेन्डसँग यौन सम्पर्क गरेको बताएकी छिन्। उनीसँग यौन सम्पर्क गर्ने पुरुष टीजे जेक्सिन थिए। त्यस्तै अर्को गेगन फाक्स। कलाकार गेगन फाक्सले 17 वर्षको उमेरमा पहिलोपटक यौन सम्पर्क राखेका थिए। उनी त्यति बेला मायामा परेकाले यो अनुभव भएको बताएका छन्। त्यस्तै गरी अर्को नाम छ जोनी डेप। हलिउड कलाकार जोनी डेपले यो खुलासा गरेका छन् कि उनले 12 वर्षको उमेरमा यौन सम्बन्ध राखेका थिए। उनले पहिलोपटक कारमा यौन सम्बन्ध राखेका थिए। त्यस्तै अन्तिम तथा दशौं नम्बरमा छ कोल कार्दसियन। प्रख्यात टिभी स्टार किम कार्दसियनको बहिनी कोल कार्दसियनले 14 वर्षको उमेरमा यौन सम्बन्ध राखेकी थिइन्। उनले यो पनि बताएकी छिन् कि उनले आफ्नो इच्छामा आफूभन्दा बढी उमेरको पुरुषसँग यौन सम्पर्क राखेकी थिइन्। दर्शकवृन्द, पछिल्लो समय यौनलाई मानिसहरूले आधारभूत आवश्यकताको रूपमा लिँदै आएका छन्। सोही कारणले गर्दा कतिपय देशका सरकारहरूले नै अनुमति दिएर यौन बजार खुल्दै आएको छन्, जसलाई हामी रेड लाइट एरिया भन्छौँ। यहाँ हामीले विश्वका चर्चित 5वटा यौन बजारको बारेमा जानकारी दिएका छौँ। सबैभन्दा पहिलो नम्बरमा छ ब्राजिल। पछिल्लो समय विश्व अर्थतन्त्रमा उदाउँदा गतिमा रहेको ब्राजिल नेपाल जस्तै जङ्गल शहर, सुन्दर र मिजासिला मानिसहरूका साथै मन लोभ्याउने समुद्री किनार रहेको सुन्दर भूमि पनि हो। यहाँ रहेको यौन बजारमा मानिसहरूले आफ्नो गन्तव्य बनाउने गरेका छन्। ब्राजिल विश्वकै दोस्रो ठुलो यौन बजार पनि हो।
यहाँ महिला र पुरुष दुवै यौन व्यवसायी हुन्छन्। त्यसै गरी दोस्रो नम्बरमा छ फिलिपिन्स। फिलिपिन्स यौन व्यवसाय वर्जित देश हो। यहाँ यौन व्यवसायलाई पक्रने र कडा सजाय समेत दिने गरेको पाइन्छ।